दार्जीलिङ पहाडमा पञ्चायत चुनाउ हुनुपर्ने जोड पर्किएको छ। दार्जीलिङ तत्कालीन दागोपाप समयकालमा २००० सालमा अन्तिम पञ्चायत चुनाउ भएको थियो भने अहिले २२ वर्ष बितेर जाँदा पनि पञ्चायत चुनाउका निम्ति दलहरूले आवाज नउठाउनुमा जनसाधारण कमान बस्ती वन बस्तीका जनताका लागि बुनियादी सुविधाबाट वञ्चित गराउन खोजिएको भान भएको कुरा तराईका सामाजिक कार्यकर्ता एवं राजनैतिक सचेतक बिक्रम छेत्रीले बताएका छन्। अहिले पहाडका दार्जिलिङमा नगरपालिका चुनाउमा क्षेत्रीयदेखि राष्ट्रिय दलहरू चौकीका लागि प्रचार प्रसारमा व्यस्त देखिन्छन् भने ती दलहरूले पञ्चायत चुनाउ गराउनु पर्ने मागमा किन सरकार समक्ष आवाज उठाउन सकेका छैनन् भनी उनले बताएका छन्।
नमस्कार। र विशेष गरी पहाडको वर्तमान राजनीतिक परिस्थितिलाई लिएर केही आफ्नो मत राख्न चाहन्छौँ। र अहिले दार्जिलिङ नगरपालिकाको चुनाउमा चौकी हताउनु भनौँ या सत्तासीन हुनुको निम्ति सम्पूर्ण राजनीतिक दल लागि परेका छन् र राजनीतिकमा यो एउटा राम्रो कुरा हो। एउटा राम्रो परिवेशमा एउटा शान्तिमय ढङ्गमा यो दार्जिलिङमा एउटा राजनीतिक गर्मागर्मी चलिरहेको छ। तर दुःखलाग्दो कुरा चाहिँ के हो भन्दाखेरि विगतको 20, 21, 22 वर्षदेखि दार्जीलिङ पहाडमा पञ्चायत चुनाउ हुन सकेको छैन। विगतको 2000 साल र 1995 सालमा जब डिजिसीको यहाँ व्यवस्था थियो त्यस्ता एक स्तरीय पञ्चायत चुनाव भएको थियो र त्यस पश्चात यो व्यवस्था एकदम ठप छ पहाडमा। र यो व्यवस्था ठप भएको कारणले गर्दाखेरि हामीले विभिन्न समस्याहरू झेलिरहेको छौँ, र जिटिएको व्यवस्था आए पछाडि हामीलाई धेरै आशा थियो तर हुन सकेन। र तपाईँको 2016 सालमा तपाईँको एउटा रोस्टर पनि निक्लिसकेको थियो र पहाडमा एउटा पञ्चायती व्यवस्था फेरि फर्केर आउँछ भन्ने एउटा हामीलाई धेरै आशा थियो। तर 2016 सालमा अभ्यास हुन सकेन त्यो चुनाव। र अहिले 2016देखि लिएर तपाईँको 2022मा हामी आइपुगिसकेको छौँ र 2022मा पनि यो व्यवस्थालाई फेरि पहाडमा कसरी भित्राइल्याउँ भन्ने कुरालाई प्रति कुनै पनि राजनीतिक दल त्यति साह्रो सिरियस देखिँदैन। हुन त सबै राजनीतिक दलका नेताहरू आज चुनाव प्रचारमा व्यस्त छन्, टिपिएस दिन्छु भन्ने पनि व्यस्त छन् र सिक्स सिड्युल भन्ने पनि व्यस्त छन् र अन्य अन्य आफ्नो आफ्नो मुद्दा लिएर अघि मतलब राजनीति गरिरहेका राजनीतिक दल पनि आज दार्जिलिङ नगरपालिकामा आफ्नो क्यान्डिडेट होस् या कोही इन्डिपेन्डेन्टलाई सघाउने होस्, सबै सबै आफ्नो व्यस्ततामा चुनाव प्रचार गरिरहेका छन्। तर दुःख लाग्दो कुरो पञ्चायत चुनाव हुनुपर्छ भनेर अहिलेसम्म कसैले पनि सरकार समक्ष न पत्रचार गरेको छ, न त कसैले मिडियामा अब पहाडमा पञ्चायत चुनाव हुनुपर्छ भनेर आफ्नो मत राखेका छन्। आजको परिस्थितिमा, आजको परिवेशमा जुन समस्या बस्ती वनबस्ती र कमाने जनसाधारणले झेलिरहेका छ, त्यो जनसाधारणको हितको निम्ति, त्यो जनसाधारणको बुनियादी सुविधाको निम्ति चाहिँ हामी पञ्चायत चुनावको माग गर्दछौँ। र हामी सर्वप्रथम त सुश्री ममता ब्यानर्जी बङ्गालका मुख्यमन्त्री, साथै उत्तर बङ्गालका सिनियर टिएमसी लिडर, साथै सिलगढीका नवनियुक्त मेयर हाम्रो गौतम देवज्यू, साथका सिनियर टिएमसी लिडर, साथै सिलगढीका नवनियुक्त मेयर हाम्रो गौतम देवज्यू, साथै हिल टिएमसीका सम्पूर्ण लिडरसिपलाई हामी आह्वान गर्छौँ, साथै बिन्ती टक्राउँदछौँ कि तपाईँहरूले चाँडैभन्दा चाँडै पहाडमा पञ्चायत व्यवस्था फर्काउनुको निम्ति चाहिँ पहल गरिदिनुहोस् भनेर हामी जनसाधारणको तर्फबाट सम्पूर्ण बस्ती वनबस्ती र तपाईँको कमाने जनताको तर्फबाट चाहिँ हामी यस मिडियाको मार्फतबाट हामी तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्दछौँ ताकि यो क्षेत्रको साधारण जनताले धेरै वर्ष पछाडि जुन यो झेल्नु परेको सुविधा असुविधादेखि लिएर मुक्ति पाओस्, यो हामी यो मिडियामा हाम्रो यही भनाइ राख्न चाहन्छौँ।